हामी चाहिँ वैद्यनाथ मन्दिर आउन लागेको अन the way पारेर, किनभने अब यहाँ आउन पनि हामीलाई गाह्रै हुन्छ नि। अनि लुक एट the पुल के। मैले भ्लग बनाउँछु दाइ, हाई गरिदिनु न, के भन्दैन त, सब्सक्राइब गरिदिनु भन्नु क्या, मेरो च्यानल सब्सक्राइब गरिदिनु भन्नु। मेरो च्यानलको नाम समिज भ्लग।
समिज भ्लग, सबैजनाले सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
अब हामी झलुङ्गे पुलबाट जान्छौँ। म त दौडिने है साथीहरू, झलुङ्गे पुलमा को दौडिने, मसँग कम्पिटिसन गरौँ के बरु। भगवान् दौडिने तिमीले के हुन्न भन न पाइ।
अगाडि बस्ने बित्तिकै जिरिङ्ग हुँदो रहेछ, के अरे हुँदो रहेछ नि।
गाइस, हेर पुल, हेर पुल कति लामो छ। ए भयो। गाइस हेर न, यो चाहिँ हाम्रो वैद्यनाथ मन्दिर हो। This is it. अनि हामी चाहिँ जान लागेको। अनि यहाँ चाहिँ सायद सप्ताह जस्तो केही भएको थियो होला है। अनि त्यही हो, त्यहाँ चाहिँ लामो पुल रहेछ, अलिकति हिँड्ने भनेको त्यही पुलमा रहेछ। अनि अब के भनौँ भने त वैद्यनाथ विद्याश्रम पनि रहेछ। हाम्रो असमको फेमस मन्दिर वैद्यनाथ, राम्रो छ हेर्दाखेरि। अब भित्रभित्र जान्छौँ, कस्तो रहेछ हामी एक्सप्लोर गर्छौँ है त। ल, त्यही हो, this is the मन्दिर। साथमा बस्नु। This is the मन्दिर।
किन होइन तिमीले भनिसकेपछि यहाँबाट चाहिँ शिवलिङ्ग लिएर जानुभयो। अनि अहिले जो बिहार क्षेत्रको त्यो झारखण्ड क्षेत्रको देवघर भन्ने छ नि, यहाँ वैद्यनाथ ठुलो छ भन्छ नि इन्डिया, त्यहाँ पुगेपछि उहाँलाई लघुशङ्का पिसाब लाग्यो, राख्यो भने त्यहीँ थिर हुन्छु भनेको छ। अब यसो हेर्दाखेरि विष्णु भगवान् र अब मेन शिवजी भनेको अब हिमालयमा बस्ने, खरानी घस्ने, अब लङ्का जस्तो अभिमानको सहर सुनको लङ्कामा जानु मन थिएन होला, त्यही भएर चाहिँ उहाँ जानु मन भएन होला। विष्णु भगवान् र गणेश चाहिँ एउटा गलाको रूपमा चाहिँ त्यो देखिए, त्यहाँ क्रिएट भए गलाहरू। अनि यो समात्देऊ न, म एकछिन लघुशङ्का भनेर पिसाब गरेर आउँछु भनेर उनको हातमा दिए। तर हामी त घर जाने हो, कति समयमा आउँछौ तिमी, तिमी नआयो भने त हामी राख्दिनौँ भने, अब किनभने उनले त जानु मन नभएर त्यहीँ राख्नै पर्ने थियो उनलाई। अनि त्यहाँ गइसकेपछि पिसाब गर्न जाँदा चाहिँ उनले अब शुद्ध भएर आउँदासम्म त्यो निर्धारित समयमा त्यहाँ नपुगेपछि त्यहाँ गलाहरूले राखिदिएर रावण आएर जति उठाउनु खोज्दा पनि त्यहाँबाट उठाउनु नसकेर रित्तो हात त्यहाँबाट अब यति नभए चाहिँ म आत्मलिङ्ग एउटा आत्माको रूपमा पनि म शिवजीलाई चाहिँ पुज्छु भनेर अनि लङ्कामा गएर त्यसो गरेको भन्ने यसो कथा छ। त्यही भएर यो वैद्यनाथ भनेर औषधिको देवता भनेर परापूर्वदेखि नै पुजिँदै आएको। यसलाई कुनै अब विश्वास, कुनै ठुलो रोग व्याधि लाग्यो भने पनि एउटा वैद्यनाथमा भाकल गऱ्यौँ भने हामीले त्यो चाहिँ रोगबाट छुटकारा पाइन्छ भन्ने चाहिँ एउटा जनविश्वास रहेको, अलिकति त्यो आस्थासँग जोडिएको। अनि अब वैद्यनाथ यहीँ किन भयो होला भन्ने एउटा हामीले अलिकति वैज्ञानिक दृष्टिकोणले हेर्दा पनि तपाईँ रामारोशन घुमेर आउनुभयो। रामारोशन भनेको असङ्ख्य जडीबुटीको केन्द्र रामारोशन, खप्तड भनेको हामीसँग नजिकै भएको खप्तड। त्यहाँ भनेको जस्तै यस्ता जडीबुटीहरू औषधिलाई प्रयोग हुने जडीबुटीहरू असङ्ख्य भएको, जडीबुटीहरू धेरै भएको ठाउँमा त वैद्यको काम हुने हो नि होइन। त्यही भएर यहीँ आएर चाहिँ बस्यो होला भन्ने एउटा त्यो आधार पनि भयो। यो नदीको नाम भनेको बुढी गङ्गा, संस्कृतमा यसलाई वृद्ध गङ्गा भन्छ। त्यो नदी बुढी गङ्गा हो। यो बुढी गङ्गा।
काठमा रहेको छ भन्छ, खप्तडको नजिकमा रहेको। अनि यो ज्वाला क्षेत्र जुन अहिले त पेट्रोलियम पदार्थ के के छ तल भनेर उत्खनन गरेको छ, तर हामीले अब ज्वाला क्षेत्र भनेर मानेको, अब त्यो ज्वालै हो भनेर एउटा आस्था मानेको, यसको पूर्व उत्तरमा त्यो पर्छ भन्छ कि। पूर्वोत्तरे प्रज्वलिका निधाने सदा वसन्तम गिरिजा समेतम देवासुराराधित पाद पद्मम श्री वैद्यनाथम तमाम नमामि भनेर यसको श्लोक प्रार्थना गर्ने के भन्छ भने पूर्व उत्तरमा जसको प्रज्वलिका निधान बलिरहेको चाहिँ नाभिस्थान ज्वालास्थान छ, त्यस्तो पार्वतीहरूले देवासुरहरूले संरक्षित वैद्यनाथलाई म नमन गर्छु भन्ने कारणले त्यो भयो। अनि परापूर्वकालदेखि नै यो वैद्यनाथलाई चाहिँ एउटा औषधिको देवताको रूपमा पुजिँदै आएको र वैद्यनाथ शिवको स्वरूप हो, शिवकै मन्दिर हो। त्यही भएर यसको नाम वैद्यनाथ यसरी रहन गएर यो अछाम जिल्लाको साँफेबगर नगरपालिका वडा नम्बर 1 मा पर्छ। यो धाम चाहिँ पुराणहरूमा वर्णन गरेको धाममा चाहिँ यहाँको सुदूरपश्चिम यो हाम्रा तिनवटा खण्ड छन् वैदिक विभाजनमा चाहिँ। केदारखण्ड भनेको कोशीको किनारदेखि पारेका देवी देवताको वर्णन गर्ने भनेको केदारखण्ड हो। कोशीदेखि तपाईँको लगभग हुम्ला तपाईँको त्यो भाग ठ्याक्कै तल आउँछ, छायानाथ हुँदै यतापट्टि आउने त्यो काक पर्वतसम्मको चाहिँ भन्छ, कौवा लेक भन्छ माथिको, त्यो सम्मको बेला हिमवत खण्ड भन्छ। त्यहाँदेखि यता कुमागढवालसम्मको भागलाई मानस खण्ड भन्छ। यो तिनवटा खण्डमा, पहिला पाँचवटा ग्रेटर नेपाल पाँचवटा खण्डमा थियो, अहिलेको नेपाल तिनवटा खण्ड हो वैदिक विभाजनमा। त्यो मध्येको मानस खण्डमा चाहिँ यो पर्छ। मानस खण्डमा असङ्ख्य देवी देवताहरू पनि छन्। हाम्रो मध्यपश्चिम र सुदूरपश्चिमका अब त्यहाँ देवी देवताका धेरै थान धेरै उ पनि छन् र यसरी चाहिँ यो वैद्यनाथ पनि यहाँ भएको र यसको चाहिँ अब हुन्छ यसको प्रचार प्रसार त्यति हुन सकेन। प्रचार प्रसार नभएको कारणले पनि अब नेपालकै धेरै ठाउँमा पनि वैद्यनाथ अछाममा छ भन्ने भएन। नेपालका पनि धेरै ठाउँमा वैद्यनाथ भनेर कतै अब बैजनाथ, कतै बैजनाथ, वैद्यनाथ भनेर तिना लोकोक्ति भन्छ। संस्कृतको नाम चाहिँ वैद्यनाथै हो, त्यो बैजनाथ वैद्यनाथ भन्ने संस्कृतमा चाहिँ छैन। त्यही भएर संस्कृतमा पुराणहरूमा वर्णन भएको वैद्यनाथ नै हो। अनि अब यसको प्रचार प्रसार हामीले त्यति धेरै व्यापक रूपमा गर्न नसकेको कारणले पनि नेपाल राष्ट्रले नेपालले पनि यसलाई खासै चिन्न सकेको छैन र यसलाई धार्मिक पर्यटकीय गन्तव्य रूपमा चिनाउन सकेमा यसलाई अलिकति अब यो सेती राजमार्ग जुन हाम्रो छ यहाँदेखि ताक्लाकोटसम्म 350 किलोमिटर हुने हो यहाँको, यो चाहिँ हाम्रो ताक्लाकोटसम्म पुग्ने यो राजमार्ग भएर इन्डियनहरूदेखि हामी नेपाली सबैलाई सजिलो हुने भएर यो भयो भने भोलि यसको भविष्य पनि राम्रो छ। तर अहिले हामीले प्रचार प्रसार गर्दैछौँ। यसरी अब वैद्यनाथ छ भनेर तपाईँहरू त्यहाँदेखि पनि पुग्नुभयो, अर्को पुगिरहेको छ। अहिले काठमाडौँ उतादेखि पनि यसको यहाँ रहेछ, यस्तो ठाउँ छ भनेर चाहिँ धेरै मान्छेहरू आउँछन्। यहाँ एउटा गुरुकुल पनि छ, यहाँ विभिन्न संस्थाहरू पनि छन्। गुरुकुल वेद विद्या आश्रम हो, त्यसमा संस्कृत पढाइ हुन्छ, आधुनिक विषयसहितको संस्कृतहरू पनि पढाइ हुन्छ, इङ्ग्लिस, गणित, नेपालीहरू पनि पढाइ हुन्छ, अनि अरू वेद कर्मकाण्डहरू पनि पढाइ हुने भएर यहाँ वेद विद्या आश्रम छ। त्यो सरकारी स्तरको गुरुकुल हो। अनि यो गुरुकुलमा पढाइ निःशुल्क रूपमा एक रुपियाँ पनि केही नलिएर खान बस्न कापी कलम सबै फ्री भएर हामीले 10 कक्षासम्म चाहिँ उहाँहरूलाई पढाउँछौँ। उहाँहरूले एक रुपियाँ घरबाट ल्याउनु पर्दैन, त्यस्तो आवासीय सुविधा सहितको चाहिँ एउटा गुरुकुल पनि छ। यसरी चाहिँ यो वैद्यनाथ रहन्छ। तर अब हामीले यसलाई जति सक्यो, अब हजुरहरू पनि पुग्नुभयो, एउटा अछाममा वैद्यनाथ रहेछ है भन्ने कुरो हजुरहरूबाट पनि केही हामीले अपेक्षा, त्यही अपेक्षा गरेका छौँ। किनभने हजुरहरू विभिन्न जिल्लाहरूबाट विभिन्न ठाउँबाट यहाँ आउनुभएको छ। त्यहाँ एकजुट भए पनि हजुरहरूको बसाइ सम्भवतः सबै धेरै जिल्लाको हुनुहुन्छ जस्तो लाग्छ मलाई। धेरै जिल्लामा चाहिँ यो खबर एउटा अछाममा पनि वैद्यनाथ बाबाको मन्दिर छ, त्यहाँ एकचोटि पुग्नुपर्ने ठाउँ हो भन्ने हजुरहरूले चाहिँ भनिदिनुहुन्छ भने मैले एकदम हृदयदेखि नै हजुरहरूलाई आभार प्रकट गरेँ र हजुरहरूको यात्रा एकदम सुमधुर रहोस्, मङ्गलमय रहोस्। अझ अछामदेखि अन्य अन्य कहाँ पुग्न चाहनुभएको छ त्यहाँ सम्पूर्ण यात्रा हजुरको मङ्गलमय रहोस् भन्ने मैले कामना गर्दै बिदा भएँ। जय श्री वैद्यनाथ।
जय श्री।
हरि ओम, हरि ओम, ओम ओम, हरि ओम, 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 हरि ओम, हरि ओम, हरि ओम।
त्यो उता टाढा भयो।
सम्पूर्णलाई त्यति टाढाबाट यता त्यति टाढाबाट वैद्यनाथ धामको दर्शन गर्नुको लागि आउनुभयो। उहाँहरूलाई हामी हृदयदेखि नै यहाँ वैद्यनाथ धाम परिवार, यो भजन समूह परिवारमा हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ र हाम्रो स्थानीय अन्य
गाइज होइन, यो हामी अब भर्खरै गयौँ नि त वैद्यनाथ, त्यहाँ चाहिँ यही अछाममा चाहिँ वैद्यनाथ कसरी भयो भन्दाखेरि जस्तै रावणको के अरे
भगवान्ले काट्नु भयो होला विष्णुजीले, किनभने यस्तो काम विष्णुले नै गर्नुहुन्छ।
होइन कि जस रावणजीको टाउको काटेको थियो नि त, अनि यहाँ आएर खसेको रे कि एउटा टाउको, अनि यहाँ आएर हिल भएको रे, अनि त्यसले गर्दाखेरि यो ठाउँमै अछाममै वैद्यनाथ भएको रे कि। अब मलाई अब धर्महरूको मलाई अलिक त्यस्तो ज्ञान चाहिँ छैन साथीहरू।
नदी देखाइदेऊ साथी, बुढी गङ्गा नदी।
ए बुढीगङ्गा नदी यही हो, हामी त्यही बुढीगङ्गा नदीकै पुलमा छौँ। अनि बुढीगङ्गा नदी चाहिँ किन भएको रे?
अब चाहिँ जडीबुटीको हिलिङ पावर नि हुन्छ अरे, अनि त्यही भएर यहाँ वैद्यनाथ चाहिँ एकदमै
अर्को रिजन अफ त्यो चाहिँ अब हामी रामारोशन पनि गयौँ नि त, यो त उहाँले डिस्क्राइब गर्नुभयो, म चाहिँ आधीमा पुगेको भएर यस्तो भएको। त्यही पनि अब राम्रै इन्फर्मेसन छ, अब हजुरहरूले पनि रिसर्च हान्नु होला, किनभने अलिअलि रिसर्च त आफै नै गर्नु पऱ्यो नि त।
अनि अर्को नि भनिदिन्छु, जति पनि मान्छेलाई रोग लागेको छ यो ठाउँमा आएर मन्नत माग्यो भने त पुरा हुन्छ अरे, सन्चो हुन्छ अरे।
ल भन भन, आयो भने चाहिँ त्यही भएर आउनु है त।
वैद्यनाथ।
वैद्यनाथ मन्दिरमा केही गाह्रो छ भने आएर पूजा गर्नु, अनि अलिकति सन्चो हुन्छ आफूलाई। बाई गाइस, राति भइसक्यो, चापी चाहिँ दिइराख्नु। ए त्यही त, हामी आयौँ बल्ल यति राति आयौँ, अब फ्रेस हुने।
यहाँ छ।
चापी अब ओलीसँग छ, अनि अब त्यही रुममा गएर फ्रेस हुने। लास्टै धुलो मैलो भयो। बाई, भ्लग एन्ड गर्छ है त, बाई।